खानु खानु। म अहिले एकछिनमा आउँछु है, तपाईँ खानु ल। अरू केही खानु मन लागेको छ तपाईँलाई? छैन? मनमा हुन्छ नि यस्तो खानु पाए हुन्थ्यो, त्यस्तो केही? अङ्गुर खानु मन लाग्छ? हँ? ल भोलि ल्याइदिन्छु ल। म आज अफिस गइनँ भने चाहिँ कसरी ल्याउनु, भोलि अफिस गयो भने चाहिँ अङ्गुर ल्याइदिन्छु ल। हेलो भाइ, अस्ति त्यो आमाले अङ्गुर ल्याइदिनु भनेर यति दुःख पाएँ मैले अङ्गुर खोज्नलाई यता सतुङ्गल एरी गोरी देखेछ त। लौ न अङ्गुर ल्याइदिएको छु मैले, उसमा हालिदिउँ, पखालिदिन्छु ल म है। कहाँ गयो होला अङ्गुर लिन जाने छोरी भन्दै होला। अहिले नपाउने रहेछ क्या आमा,
आउँदैन नि अहिले।
उतातिर त पाउँथ्यो होला त्यो ठुल्ठुलो पसलहरूमा त, हामी यतातिर चाहिँ कोहीले न। ए तानिदिने।
अर्को भाँडो झरी पऱ्यो भने।
मिठो छ अङ्गुर? बिचरा 3 दिन भयो है, अस्ति अङ्गुर खानु मन लाग्यो भनेको थियो।
हिजो आँप ल्याइदियो भनेको थिएँ नानीलाई, अनि के अरे मसँग पैसा छैन भन्ने मैले, अनि त्यहाँबाट चुप लाएर बसेँ अब।
आँप थियो त बरु हिजो भन्यो भए म ल्याइदिन्थ्यो नि, म छ भने हेरेर ल्याइदिन्छु ल भोलि है। त्यो
के अरे ज्वाइँ हुँदाखेरि आँप ल्याइदिनुहुन्छ, मैले चाहिँ अब अहिले म खान्न नि त, यो पखाला भएर म केही केही खाएको छैन।
मिठो छ अङ्गुर? ल ल बिस्तारै खानु, यो त दाँत नहुनेले नि मिल्छ नि त। नपाउने रहेछ, यति रहेछ त्यो मधेसीकोमा सतुङ्गलमा। म हिजो ड्युटी, नाइट ड्युटी नि त, अनि बिहान यसो हेरेको त्यहाँ थोरै रहेछ केला।
बाबु के अरे नि बहिनी भएर ठाउँ छोडे।
बहिनी आउँछ यहाँ सुत्नलाई।
ए, बहिनी भएर नि नजिक भएर नि सहिलो भयो होला।
ल खानु। कति सजिलो नि दि। अब यो अङ्गुर खानु, एकछिनमा खाना खानु ल।